नमस्कार साथीहरू, म चाहिँ युकेको रेडिङ सहरमा अवस्थित गुम्बामा आइपुगेको छु। यस गुम्बाको केही दृश्यहरू तपाईहरु समक्ष देखाउने प्रयास गर्छु, हेर्दै गर्नुहोला। हजुर चाहिँ यहाँको मेन गुरु हुनुहुन्छ हैन?
हजुर।
हजुरको परिचय।
नमस्ते, मेरो नाम श्री लामा गुरुङ, मेरो घर पोखरा, बौद्ध अर्गुङ सदन रामघाट गुम्बाको प्रमुख गुरु हो। अहिले यहाँ युके रेडिङको यो बुद्धिस्ट गुम्बाको मूल गुरुको रूपमा मैले सेवा गरिरहेको छु। यो गुम्बा, यो संस्था चाहिँ 2018 2018मा स्थापना भएर गुम्बा चाहिँ स्थापना गरेर सञ्चालनमा ल्याएको 3 वर्ष पुरा भइसकेको छ। यो गुम्बाले जन्मदेखि मृत्युसम्मको पूजा र संस्कारको विधिद्वारा समाज समुदायलाई सेवा प्रदान गर्दै आएको छ भने बेला बखतमा विश्व प्रसिद्ध गुरुहरू बौद्ध धर्मको शिक्षा र दर्शन र ध्यानहरूको माध्यमबाट धार्मिक प्रशिक्षणहरू, धार्मिक मार्गदर्शनहरू, कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ भने बेला बेलामा सानो सानो बाबु नानीहरू, युथहरूलाई पनि प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गरेर हामीले हाम्रो नेपालमै जन्मिनु भएको भगवान् गौतम बुद्धको धर्म र शिक्षालाई बेलायत भूमिमा आएर पनि हिजो परपूर्वकालदेखि नै चलिआएको हाम्रो धर्म संस्कारलाई पनि हामीले यहाँ जीवन्त राख्ने र भावी पुस्तालाई चाहिँ पुस्तान्तरण गर्दै लैजाने उद्देश्यले यो गुम्बा चाहिँ सुरुवात गरेर सञ्चालन भइरहेको छ। यो गुम्बामा आबद्ध सहयोग र सेवा लिनुहुने भक्तजनहरू नेपाली समुदाय, विभिन्न समुदायमा आउनुभएको नेपाली विशेष गरेर र नेपाली बाहेक विदेशीहरू पनि आउनुभएको छ, गुम्बाबाट सेवा लिइरहनु भएको छ। विशेष गरेर चाइनिज न्यु इयरमा प्रत्येक वर्ष सयौँ सङ्ख्याको चाइनिजहरू आएर गुम्बाबाट उहाँहरूले चाहिँ ध्यानहरू, गुम्बाको पूजाहरूबाट सेवा लिइरहनु भएको छ र बेला बेला यहाँको स्थानीय हरू पनि आउनुहुन्छ, ध्यानहरू गर्नुहुन्छ, उहाँहरूले पनि यहाँ भोलिन्टियरहरू गर्नुहुन्छ र धेरै नेपाली समुदाय मात्र नभइकन गैर नेपालीहरू पनि यो गुम्बाबाट धार्मिक सेवाहरू, सुविधाहरू लिएर गुम्बाले पनि सेवाहरू उपलब्ध गराइरहनु भएको जानकारी गराउँदछु। र तपाईँहरू पनि बेलायतको जुन जुन ठाउँमा बसिरहनु भएको छ एकपल्ट यो गुम्बा भिजिट गर्नुहोस्। यो गुम्बा चाहिँ विशेष गरेर यो रेडिङमा बसोबास गर्ने युकेभरिकै नेपाली समुदाय धेरै सङ्घ संस्थाको यहाँ सहयोग छ र विशेष गरेर यो रेडिङको आसपास बस्ने नेपाली समुदायलाई चाहिँ आफ्नो पूजापाठहरू, शुभ कार्यक्रमहरू, पितृकार्यहरू गर्नको लागि चाहिँ यहाँ नजिक हुनेलाई चाहिँ सहज होस् भनेर चाहिँ यहाँ अरू अरू स्थानहरूमा, क्षेत्रमा पनि गुम्बा स्थापना भएको छ। रेडिङमा चाहिँ गुम्बा नभएको कारणले टाढा टाढा जानुपर्ने भएकोले रेडिङवासीलाई नै लक्षित गरेर यो गुम्बा स्थापना गरेर सञ्चालनमा ल्याएको छ। एकपल्ट भिजिट गर्नुहोस्, गुम्बा भ्रमण गर्नुहोस् र कहिलेकाहीँ म हुन्छु, म नभएको बेलामा अरू गुरुहरू हुन्छ, यहाँले विभिन्न जानकारी, धार्मिक जानकारी, पूजा विधिको जानकारी लिन सक्नुहुन्छ।
अनि यो गुम्बा चाहिँ हाम्रो युकेमा कति ठाउँमा छ?
गुम्बा पहिला खोलेको गुम्बा चाहिँ अल्डरसोटको बिसिसी युके गुम्बा हो, जुन सबैभन्दा नेपाली समुदायले सञ्चालनमा ल्याएको युकेकै पहिलो गुम्बा हो अल्डरसोटमा,
जो दलाई लामाले उद्घाटन गर्नुभएको थियो हैन?
हजुर, दलाई लामा लगायत धेरै गुरुहरूले चाहिँ पाइला टेक्नु भएको पवित्र गुम्बा हो। त्यसपछि दोस्रो पटक चाहिँ स्थापना गरेको गुम्बा यही गुम्बा हो बेलायतमा। यो गुम्बा घर किन्यो तर उद्घाटन गर्न, सञ्चालनमा ल्याउन अलिक ढिलो भयो।
हजुर,
ओल्विचमा रहेको डायमन्ड बुद्धिस्ट सेन्टर चाहिँ अलि अगाडि चाहिँ उहाँ ओपनिङ भयो। ओल्विचमा चाहिँ डायमन्ड बुद्धिस्ट सेन्टर छ, त्यो चाहिँ दोस्रो, यो चाहिँ तेस्रोमा पर्न जान्छ।
तेस्रो। ए तेस्रो, ए
त्यो डायमन्ड बुद्धिस्ट सेन्टर पनि मैले नै सेवा दिँदै आइरहेको छु। त्यहाँको पनि प्रमुख गुरुको रूपमा मैले नै लामा आफै पनि बेला बेला त्यहाँ सहभागी हुने, धार्मिक सल्लाह सुझावहरू दिने, त्यो भयो। अनि यो गुम्बा भयो। त्यसपछि क्यानको आसपोर्टमा पनि गुम्बा निर्माण भएर सञ्चालनमा ल्याउन अहिले अलिक फिनिसिङ भएको छैन हजुर।
ए त्यो चाहिँ चौथो,
त्यसपछि उहाँ अस्प्रिजमा पनि फेरि गुम्बा खोलेर अहिले सञ्चालनमा पाँचौँ भएको छ।
ए पाँचौँ,
अनि फाम्रोमा पनि एउटा छ, फेरि नेपाली समुदायले नै सञ्चालनमा ल्याएको गुम्बा छ, रङ्गुन हजुर छैटौँ गुम्बा।
ए छैटौँ।
लगभग यो छवटा गुम्बाहरू अहिले तत्कालै सञ्चालनमा आएको, इङ्ल्यान्डमा मात्रै सञ्चालनमा आएको गुम्बा।
यस तत्काल चाहिँ इङ्ल्यान्डमा मात्रै, हाम्रो वेल्समा, स्कटल्यान्डमा।
अब वेल्स स्कटल्यान्डतिर चाहिँ नेपाली समुदायले सञ्चालनमा ल्याएको गुम्बा चाहिँ भएको अहिलेसम्म जानकारीमा आएको छैन।
हजुर,
जहाँसम्म यहाँकै गोराहरूले सञ्चालनमा ल्याएको गुम्बाहरू चाहिँ अब स्कटल्यान्डमा त यहाँ धेरैलाई थाहा छ, स्कटल्यान्डमा ठुलो छ है। अनि के भन्छ वेल्समा छ, वेल्समा पनि मेडिटेसन ध्यान केन्द्रहरू छ।
हजुर,
अनि वज्रयानी चाहिँ के भन्छ गुम्बाको ध्यान केन्द्रहरू पनि वेल्समा पनि छ।
है, विपासना ध्यान केन्द्रहरू छ।
चाइनिजहरूले पनि चलाएको छ होला।
चाइनिज र सबै समुदायले त्यहाँ ध्यान गर्छ, ध्यान केन्द्र छ, विपासना ध्यान केन्द्र हो, मेडिटेसन सेन्टर।
हाम्रो रेडिङमा पनि त्यो बाथ रोडमा छ नि एउटा मेडिटेसन, त्यस्तै जस्तो छ होला।
तर वेल्सको चाहिँ धेरै ठुलो क्षेत्रफलमा फैलिएको, एकदम एकान्त ठाउँमा है, एकान्त ठाउँमा जुन ठाउँमा अहिले नेपाली भिलेज बनाउने प्रोजेक्ट छ, त्यो छेउको अहिले अन्त ठाउँमा सार्ने ठुलो क्षेत्रफलमा सञ्चालन गर्ने योजना बनाइरहनु भएको बुझिन्छ है।
ए ए ए अँ
त्यसै अरू अरू ठाउँहरूमा चाहिँ छ, तर गोराहरूले सञ्चालनमा ल्याएको चाहिँ एकदम पुरानो र सेन्ट्रल लन्डनमा चाहिँ एकदमै पुरानो 1975मा नै स्थापना भएको चाहिँ बुद्धिस्ट सेन्टरहरू छ है।
ए हजुर हजुर हुन्छ
1980मा स्थापना भएको सेन्टरहरू छ, जुन चाहिँ एकदमै पुरानो बेलायतमा चाहिँ त्यो छ।
हजुर
नेपाली समुदायले संस्था सञ्चालनमा ल्याएको चाहिँ बिसिसी युके अल्डरसटको त्यो चाहिँ लगभग लगभग 15-16 वर्ष नै भइसक्यो है।
त्यो चाहिँ हजुर हस्
त्यो एकदमै राम्रो सञ्चालनमा आएको छ। बिस्तारै बिस्तारै अन्य अन्य ठाउँहरूमा पनि नेपाली समुदाय जहाँ जहाँ बसोबास गरेर समाज बढ्दै गइरहेको छ, फैलिँदै गइरहेको छ, त्यहाँ गुम्बा स्थापना गर्नेको योजना चाहिँ बढ्दै गइरहेको बुझ्छु मैले।
धन्यवाद।
हजुर, धन्यवाद हजुरलाई,
यो गुम्बा सम्बन्धी जानकारी दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
धन्यवाद।
ल साथीहरू, भाग्यवश यस गुम्बाका श्री लामा गुरुज्यूलाई पनि भेटियो र उहाँको छोटो अन्तर्वार्ता पनि लियो। अब चाहिँ हामी बिदा हुन्छौँ। बुद्धम शरणम गच्छामि। संसारमा सुख शान्ति रहोस्। बाई बाई, धन्यवाद, नमस्ते।